आदरणीय सम्पूर्णमा ख्रीष्ट अभिवादन। म सालोम विश्वासको बलियो घरको दैनिक विधिमा स्वागत जनाउँछु। आज पनि हामी हितोपदेश 4बाट नै अध्ययन गर्नेछौँ। म पढ्न चाहन्छु 4 अध्यायको 13 पद, जहाँ यसरी लेखिएको छ, अर्थीलाई समाति राख, त्यसलाई उम्कन नदे, त्यसलाई राम्ररी पालन गर, किनभने त्यो तेरो जीवन हो। मैले हिजो यसै अध्यायबाट बाउआमाको कर्तव्यको कुरा गरेँ। नानीहरूलाई अर्थी दिनु, सही बाटोमा हिँडाउनु, सिकाउनु भन्ने कुरा। तर यहाँ आज यो पदले चाहिँ नानीहरूको पनि पूर्ण कर्तव्यलाई हामी बुझ्न सक्छौँ। नानीहरूले पनि आफ्नो आमा बाबुको अर्थी, उपदेश र आमा बाउले सिकाएको कुराहरूमा ध्यान दिनु अति नै जरुरी हुन्छ। जब आमा बाउले दिएको अर्थीलाई समाति राख्छ, त्यसलाई उम्कन दिँदैन, त्यसलाई राम्ररी जब पालन गर्छ, त्यसले चाहिँ उसलाई जीवन दिन्छ भनेर बताएको छ। हितोपदेश चाहिँ एउटा व्यावहारिक र नैतिक एउटा पुस्तक भएकोले गर्दा यसमा धेरैचोटि यो व्यावहारिक कुराहरू हामी पाउँछौँ। अनि यसमा हामीले याद गर्नुपर्ने कुरा के हो भने हितोपदेशमा चाहिँ बुद्धिले जीवन ल्याउँछ र बुद्धि नै जीवन हो भन्ने कुरा चाहिँ प्रशस्त छ। परमेश्वरले योजना गर्नुभए अनुसार जीवन यापन गर्नाले, परमेश्वरले दिएको योजना अनुसार, बनाएको योजना अनुसार जब हामी जीवन जिउँछौँ तब चाहिँ हाम्रो जीवन, हामीले जीवन पाउँछौँ। पहिलो कुरा, असल र आनन्दित जीवन हामी प्राप्त गर्छौँ। परमेश्वरले योजना गर्नुभए अनुसार जब जीवन जिउँछौँ, पहिलो चाहिँ असल र आनन्दित जीवन त्यसले ल्याउँछ। दोस्रो चाहिँ सामान्यतः शारीरिक जीवनमा पनि त्यसले दीर्घायु ल्याउँछ। तेस्रो, नैतिक र आत्मिक जीवन त्यसले ल्याउँछ। अनि त्यति मात्र होइन, मृत्युपछि पनि जो जीवन छ त्यो जीवनको आशा ल्याउँछ। अब यसमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ भने ख्रीष्ट येशू जो हाम्रो बुद्धि हुनुहुन्छ, उहाँ बुद्धिको भण्डार या त बुद्धि उहाँ हुनुहुन्छ। अनि हामीले बुद्धि प्राप्त गर्नु भनेको चाहिँ ख्रीष्ट येशूलाई प्राप्त गर्नु, परमेश्वरको वचनबाट बुझेर सुनेर ख्रीष्ट येशूलाई प्राप्त गर्नु, किनभने ख्रीष्ट येशू चाहिँ बुद्धि हुनुहुन्छ। उहाँका बुद्धिको आदर्शको पूर्णता हुनुहुन्छ। अनि उहाँ अहिले हाम्रो जीवनमा हुनुहुन्छ र जोसँग येशू हुनुहुन्छ उहाँसँग जीवन छ। त्यसले गर्दाखेरि परमेश्वरको वचनलाई जब हामीले मान्छौँ, हामी बुद्धि प्राप्त गर्छौँ। अनि त्यो बुद्धि चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि जससँग त्यो बुद्धि हुनुहुन्छ उसँग चाहिँ अनन्त जीवन छ, मृत्युपछि पनि जीवन छ। त्यसले गर्दाखेरि छोराछोरीहरू आफ्नो अभिभावकहरूले, आमा बाबुहरूले, मण्डलीका अगुवाजनहरूले परमेश्वरको वचनबाट दिएका शिक्षा र अर्थीहरूलाई त्याग्नु हुँदैन, भुल्नु हुँदैन, छोड्नु हुँदैन, जसले चाहिँ हामीलाई यी सबै कुराहरूमा जीवन ल्याउने काम गर्दछ। हामी मूर्ख हुनु हुँदैन भन्ने कुरा हामी यहाँबाट सिक्दछौँ। प्रभुले अनुग्रह गरून्। जीवित परमेश्वर, तपाईँलाई धन्यवाद। येशू ख्रीष्ट जो हाम्रो बुद्धि हुनुहुन्छ, अनि हाम्रो छोराछोरी, हाम्रो नानीहरूमा पनि येशू ख्रीष्ट सधैँ जिएको होस् र उनीहरूले सबै प्रकारको जीवन प्राप्त गर्न सकेको होस्, येशू प्रभुको नाउँमा।